समुदायमा ज्ञान सिप र गीत सङ्गीतको त्रिवेणी रोधी हो। गुरुङ समुदायको संस्कार संस्कृति जगेर्ना गर्ने महत्त्वपूर्ण माध्यम गुरुङ भाषा र गीत सङ्गीत पनि एक हो। तसर्थ आज हामी रोधी कार्यक्रम मार्फत विभिन्न गुरुङ भाषाको गीतहरू प्रस्तुत गर्नको लागि हामी आज रोधीमा उपस्थित भइसकेका छौँ। तसर्थ आज हामी सबैभन्दा पहिला परिचयबाट सुरु गर्नेछौँ। वाद्यवादनमा बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, अक्टोप्याडमा हुनुहुन्छ सरुण गुरुङ, सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ र मादलमा हुनुहुन्छ काजी गुरुङ र दिलु गुरुङ। र यसै गरी आज गीत गाउनको लागि हाम्रो कलाकारहरू हुनुहुन्छ ह्याना ह्याना एङ्गल निला फजो नासरीबाट गुरुङ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको गायक भुजुङ निवासी केश बहादुर गुरुङ। र यसै गरी 2065 सालबाट अभियान फिल्म प्रणालीद्वारा निर्मित गुरुङ चलचित्र प्रेस्यो स्वर्गीय लोकबहादुर गुरुङ र श्याम गुरुङको निर्देशनमा बनेको चलचित्र प्रेस्योबाट डेब्यू गर्नुभएको नायक हुनुहुन्छ र उहाँ गायक पनि हुनुहुन्छ। सानैदेखि गाउन इच्छुक भएको बताउनुहुने गायक हुनुहुन्छ ओम प्रकाश गुरुङ। र यसै गरी गुरुङ चलचित्रको गायिका हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, गायिका प्रिया गुरुङ। र आज रोधीमा आफ्नो प्रस्तुति र आफ्नो प्रतिभा देखाउनको लागि आउनुभएको छ नानी मादी डान्स आइडलको फर्स्ट रनर अप हुनुहुन्छ। यसै गरी राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ उहाँ। इन्टरनेसनल कोर्स कन्ट्री रेसको सातौँ नम्बरमा चाहिँ पर्नुभएको बहिनी अर्पिता गुरुङ, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु र उहाँले केही बेरमा उहाँको प्रस्तुति देखाउनुहुनेछ। र अहिले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको हाम्रो अतिथि हुनुहुन्छ कलाकार गीतकार हुनुहुन्छ गायक सुबदार जसबहादुर गुरुङ, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका अध्यक्ष हुनुहुन्छ, मुनाल फिल्म प्रालीका सञ्चालक, यो रोधीको परिकल्पनाकार हुनुहुन्छ भोजबहादुर गुरुङज्यू। र यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका कोष अध्यक्ष हुनुहुन्छ युनिक फिल्म प्राली पोखराका प्रोपाइटर आदरणीय काका प्रेम गुरुङ, उहाँलाई पनि म रोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी आज हाम्रो रोस्यो बाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ माछापुच्छ्रे गाउँपालिका 7 धम्पुसमा जन्मनु भई हाल पोखरा महानगरपालिका वडा नम्बर 15 माछापुच्छ्रे टोलमा स्थायी बसोबास गर्दै आइराख्नुभएका तमु समाज बहराइनका संस्थापक अध्यक्ष, यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपालका आजीवन सदस्य, गुरुङ चलचित्र पाका निर्माता, हेरबेट प्रेस्यो र धी चलचित्रका कलाकार हुनुहुन्छ आदरणीय दाई गमबहादुर गुरुङ, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु र उहाँलाई फुलमालाद्वारा स्वागत र सम्मान गरिदिनु हुनको लागि रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई म अनुरोध गर्दछु। र आज हामी रोधी कार्यक्रम एकदमै राम्रो कार्यक्रमबाट सुरुवात गर्दैछौँ। गुरुङ फिल्म एसोसिएसन नेपालले यो कोभिड-19ले विश्वग्रसित भइरहेको अवस्थामा उहाँले आफ्नो संस्थालाई चलायमान गर्नको निमित्त लघु चलचित्र निर्माणको जुन एउटा अभियान सञ्चालन गरेको छ, जुन अभियानलाई सफल पार्नको निमित्त विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आइराख्नु भएको छ स्वदेश तथा विदेशबाट। र अहिले जुन गुरुङ फिल्म एसोसिएसन नेपालले चालेको अभियानलाई सफल पार्नको निमित्त सहयोग गर्दै हुनुहुन्छ गुरुङ चलचित्र पा, जुन चलचित्र ङे फिल्म्स प्रालीको ब्यानरमा निर्मित गुरुङ चलचित्र हो, जुन चलचित्रलाई जितमान गुरुङद्वारा निर्देशित चलचित्र रहेको छ। अहिले आदरणीय दाई जितमान गुरुङ हङकङमा हुनुहुन्छ र उहाँद्वारा निर्देशित चलचित्र पालाई प्रदर्शन गरेर सो रकमलाई विभिन्न सङ्घ संस्थालाई सहयोग गर्दै आइराख्नु भएको छ। उहाँहरूले पा चलचित्रका निर्माता पनि हुनुहुन्छ आजको हाम्रो रोस्योबा। उहाँले रु 25,000 रुपैयाँ गुरुङ फिल्म एसोसिएसन नेपालको जुन अभियानलाई सफल पार्नको लागि प्रदान गर्दै हुनुहुन्छ, तसर्थ उक्त रकम प्रदान गरिदिनको निमित्त म आदरणीय दाई गमबहादुर गुरुङलाई अनुरोध गर्दछु र जुन रकम ग्रहण गरिदिनु हुनको लागि गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका कोष अध्यक्ष प्रेम गुरुङलाई म अनुरोध गर्दछु। र गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको तर्फबाट आदरणीय दाई गमबहादुर गुरुङलाई खादाद्वारा धन्यवाद दिँदै हुनुहुन्छ। चलचित्र पा प्रदर्शन पश्चात उहाँहरूले जुन रकम विभिन्न सङ्घ संस्थालाई प्रदान गर्ने क्रममा अहिले गुरुङ फिल्म एसोसिएसन नेपालको जुन लघु चलचित्र निर्माण गर्ने अभियानलाई सफल पार्नको निमित्त रु 25,000 रुपैयाँ अहिले प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पा चलचित्र युनिटलाई पनि धेरै धन्यवाद, उहाँ सम्पूर्ण निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुरुङ फिल्म एसोसिएसन नेपालका अध्यक्ष भोजबहादुर गुरुङद्वारा गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको स्मारिका प्रदान गर्दै हुनुहुन्छ। पा चलचित्रका सबै युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको जुन अभियानलाई सफल पार्नको लागि तमु समाज बार्सिलोनाबाट पनि सहयोग पठाउनु भएको छ, जुन रकमलाई रोधी कार्यक्रम मार्फत नै प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्नुभएको थियो तमु समाज बार्सिलोना स्पेनका अध्यक्ष आदरणीय दाई गौतम गुरुङले। तसर्थ जुन रकम अहिले प्रदान गर्दै हुनुहुन्छ चुनीमाया गुरुङले र ग्रहण गर्दै हुनुहुन्छ गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका कोष अध्यक्ष प्रेमबहादुर गुरुङ, जुन रकम प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। जम्मा रकम रु 34,493 रुपैयाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण तमु समाज बार्सिलोनाका कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन अभियानलाई सफल पार्नको लागि यहाँले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी ढिलो नगरिकन गुरुङ गीत प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले ngलङ्गोल्स्यो सिरमै रानी भन्ने बोलको गीत यहाँ प्रस्तुत गर्नुहुनेछ गायक केशबहादुर गुरुङ र गायिका प्रिया गुरुङले, जुन गीतलाई आदरणीय दाई मनोज गुरुङको शब्द तथा सङ्गीत रहेको थियो र सिरमै रानी चलचित्रको टाइटल सङ हो, स्वीकार्नुहोला।
Ngalangol sio sirmai rani anyo dhololosi anyo dhololosi ngal saimi jhalmala taya je ngal saimi jhalmala taya je
Hello hello hello.
टफर दो भ्यौबा लैचार दो भ्यौबा हो टपर दो भ्यौबा लैचार दो भ्यौबा बेल्ली छ्याबा अनि बानी ngol sio sirmai rani बेल्ली छ्याबा अनि बानी ngol sio sirmai rani
Ngala
बाजा ngalo राजा की बरखोसी राशि बाजा ngalo राजा
ngala ngol syo sir mai rani anyo dholo si anyo dholo si ngala saimi jhalmala taya je ngala saimi jhalmala taya je
ngala saimi almala ताया जे
ngala saimi jhalmala taya je
ngala saimi almala ताया जे
ngala saimi jhalmala taya je।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गायक केशबहादुर गुरुङ, यसै गरी गायिका प्रिया गुरुङ। प्रिया गुरुङ शिरमै रानीको चाहिँ अर्जिनल भोइसको गायिका पनि हुनुहुन्छ, अर्जिनल गायिकै हुनुहुन्छ। र गायक मनोज गुरुङ अहिले हङकङमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। र अब भने हामी एङ्गलस्यो मिथेबा बचन्तीजी पोमिदो भन्ने बोलको गीत प्रस्तुत गर्दैछौँ, जुन गीत गायक केशबहादुर गुरुङको उहाँको आफ्नै शब्द सङ्गीत रहेको थियो। स्वर पनि उहाँकै रहेको छ र पुनम गुरुङको स्वर रहेको जुन गीतलाई अहिले स्वर प्रिया गुरुङ को प्रस्तुत गर्नुहुनेछ। र अब हामी एङ्गलस्यो मिथेबा बचन्तीजी पोमिदो। धन्यवाद।
एङ्गोल स्यो मिथे बचन तिजी पोमेदो एङ्गोल स्यो मिथे बचन तिजी पोमेदो सैनोर बे ताङालाई सेमिदो ngol स्यो सैनोर बे ताङालाई सेमिदो ngol स्यो सैनोर बे ताङालाई सेमिदो।
एङोलो मिथे बा बचन तेजी पोमिशो
स्याबा।
एङोलो मिथे बा बचन तेजी पोमिशो सैनोर बेताङलाई सेमिशो ngolo ngaser beta क्योलाई सेमिशो ngolo ngaser beta क्योलाई सेमिशो।
क्योइ मायामी टादोले पाराबा बैसखसी फराबा हो क्योइ मायामी टादोले पाराबा बैसखसी फराबा छल्ले छ्याब माया किबर ngol स्यो स्यो दोले बगैर खामो ngol स्यो स्यो दोले बगैर खामो ए ngol स्यो मिथे बचन तिजी पोमिदो।
पोमिदो हो एङोल स्यो मिथे बचन तिजी पोमिदो सैनोर बे ताङालाई सेमिदो ngol syo sainor be tangalai semido ngol syo sainor be tangalai semido
एङोलो मिथे बा बचन तेजी पोमिशो। एङोलो मिथे बा बचन तेजी पोमिशो। सैनोर बेता क्योलाई सेमिशो। ngolo ngaser beta क्योलाई सेमिशो। ngolo ngaser beta क्योलाई सेमिशो।
ngol syo sainor be tangalai semido
ngolo सैनोर बेता क्योलाई सेमिशो।
ngol syo sainor be tangalai semido ngolo ngai sain be ta kyo lai semi syo.
ngolo सैनोर बेता क्योलाई सेमिशो। ngolo सैनोर बेता क्योलाई सेमिशो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि यहाँहरू दुवैजनालाई। अब हामी तेस्रो प्रस्तुति स्वरूप छ्याबरानी ngolस्योनी जुन हेरबेटा चलचित्रमा समावेश गरिएको गीत थियो, जुन चलचित्रको कलाकार पनि यहीँ हुनुहुन्छ र जुन गीतलाई गाउँदै हुनुहुन्छ नायक गायक ओम प्रकाश गुरुङ र उहाँलाई साथ दिँदै हुनुहुन्छ गायिका प्रिया गुरुङ। छ्याबरानी ngolस्योनी अभियान फिल्म प्रालीद्वारा निर्मित गुरुङ चलचित्र हेरबेटामा समावेश गरेको गीत हो, जुन गीतको शब्द सङ्गीत स्वर्गीय लोकबहादुर गुरुङ दाईको रहेको छ भने स्वर धनबहादुर गुरुङ र ज्योति गुरुङको रहेको छ। धन्यवाद।
छबरानी ngolchoni ngala takrimo ngai maya jatan le themino ngala binti mo ngai maya jatan le themino ngala binti mo
कुना से ठाकुनी ngala takrimo ngai माया सैनोरी थेमिनो ngala बिन्ती मो। ngai माया सैनोरी थेमिनो ngala बिन्ती मो।
ngala maya marani चाँदी आङी ngala maya hirani मोती आङी ngala maya marani चाँदी आङी ngala maya hirani मोती आङी ngala maya ta भन्दा छाबामो ngala maya ta भन्दा छाबामो ngai maya मो भन्दा नुबामो छाबरानी ngolchoni ngala takrimo ngai maya जतनले थेमिनो ngala बिन्ती मो ngai maya जतनले थेमिनो ngala बिन्ती मो।
Ngala takri mo ngai maya jatanle themino ngala binti mo ngai maya jatanle themino ngala binti mo
कुना से ठागुनी ngala takri mo ngai maya saino ri themino ngala binti mo ngai maya saino ri themino ngala binti mo
ngai maya jatanle themino ngala binti mo।
ngai maya saino ri themino ngala binti mo।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गायक तथा नायक ओम प्रकाश गुरुङ, यसै गरी गायिका प्रिया गुरुङलाई। र अब भने हामी एङोल्स्यो एङोल्स्यो भन्ने बोलको गीतमा गायन प्रस्तुत गर्नेछौँ, जुन गीत गुरुङ चलचित्र मैरिमोमा समावेश गरिएको गीत हो। मुनाल फिल्म प्रालीद्वारा निर्मित मैरिमो चलचित्र भोजबहादुर गुरुङद्वारा निर्देशित चलचित्र हो र जुन चलचित्रको निर्माता प्रेम गुरुङ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। र एङोल्स्यो एङोल्स्यो गीतको शब्द कान्तिपुर संवाददाता, लमजुङ संवाददाता पत्रकार आश गुरुङद्वारा लिखित, जुन गीतको सङ्गीत तेजेन्द्र गुरुङ दाईको रहेको छ र एरेन्ज पनि उहाँ स्वयंले गर्नुभएको थियो र जुन गीतलाई गायक मनोज गुरुङ र तारा श्रीषले स्वर दिनुभएको थियो, उक्त गीत अहिले प्रस्तुत गर्नेछौँ।
एङोल्स्यो एङोल्स्यो तोमरे पोमिदो, एङोल्स्यो एङोल्स्यो तोमरे पोमिदो, नेनेसी आयादो, नेनेसी आयादो, ngolsyo sainori therimo, ngolsyo sainori therimo।
Engolo engolo hui mari pomido engolo engolo hui mari pomido lelo si aprado lolo si aprado ngolo ngakyolai mairi mo ngolo ngakyolai mairi mo।
पोडे धौले पारादो चिमाल धौले सुबास किसी, हो पोडे धौले पारादो चिमाल धौले सुबास किसी, भुन भुनले खङमोङामी, भुन भुनले खङमोङामी, सैनोरी माया थेसी, सैनोरी एङोल्स्यो एङोल्स्यो तोमरे पोमिधो। एङोल्स्यो एङोल्स्यो तोमरे पोमिधो। नेदेसी आया दो, नेदेसी आया दो। ngolsyo sainhori therimo, ngolsyo sainhori therimo।
Engolo engolo hui mari pomido. Engolo engolo hui mari pomido. Lolo siya prado, lolo siya prado. Ngolo ngakyolai mairi mo. Ngolo ngakyolai mairi mo.
ngolsyo sainhori therimo,
Ngolo ngakyolai mairi mo.
ngolsyo sainhori therimo।
Ngolo ngakyolai mairi mo.
धेरै धेरै धन्यवाद। अब भने हामी मादी डान्स आइडलमा फर्स्ट रनर अप हुन सफल, यसै गरी राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ बहिनी अर्पिता गुरुङ, उहाँलाई म आफ्नो प्रस्तुति देखाउनु हुनको लागि अनुरोध गर्दछु। गुरुङ गीत मोडरी म्रोबा भन्ने गीतमा उहाँले आफ्नो नृत्य प्रस्तुत गर्नुहुनेछ। रोधी कार्यक्रम मार्फत आफ्नो प्रतिभालाई उहाँ देखाउँदै हुनुहुन्छ। तसर्थ बहिनी अर्पितालाई म आफ्नो नृत्य प्रस्तुतिको लागि अनुरोध गर्दछु।
क्यों आँखा बिस्या सैना मुंगाला खैला से खबेनो। नसर बेधोको नसर बेधोको क्यों लाइन तोबगो खैला से खबिनो। खैला से खबिनो। हो मोडरी म्रोबा सैमरी तोलायो बा। खोसे दी माया तो दोंगास्या देउराली डाँडारी। मोडरी म्रोबा सैमरी तोलायो बा हो। खोसे दी माया तो डोंगास्या देउराली डाँडारी। खोसे दी माया तो दोंगास्या देउराली डाँडारी। खोसे दी माया तो दोंगास्या देउराली डाँडारी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी अर्पितालाई। उहाँ राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ, महिला फुटबल खेलाडी। यसै गरी मादी डान्स आइडलको फर्स्ट रनरअप पनि हुनुहुन्छ। मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङको चेली हुनुहुन्छ अर्पिता बहिनी। उहाँलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु। खेलकुदको तर्फ माध्यमबाट, कलाको माध्यमबाट, नृत्यको माध्यमबाट अझै अगाडि बढ्दै जानु भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब भने हामी हाम्रो रोसोबासँग केही कुराकानी गर्नेछौँ। हाम्रो रोसोबा धम्पुस निवासी हुनुहुन्छ। उहाँ अहिलेसम्म विदेशी भूमिमा नै हुनुहुन्थ्यो र भर्खरै मात्रै नेपाल आउनुभएको होइन दाइ? हो। यहाँको धम्पुसतिर रोती प्रचलन कस्तो थियो र तपाईँले रोधीको बारेमा के के जान्नु भएको छ हामी सम्पूर्णलाई बुझाइदिनुहोस् न प्लिज।
धन्यवाद बालकाची रोधी सञ्चालक नानीलाई र रोधी सञ्चालक अध्यक्ष भोजबहादुर गुरुङ र हाम्रो जिफनका अध्यक्ष र सम्पूर्ण सबैलाई म अहिले समयको अभावले गर्दा नाम लिन सक्दिनँ, त्यसकारणले जसबहादुरजी र पुरा म्युजिसियनहरू, डान्सरहरू, गायकहरू र हाम्रो टेक्निसियनहरू सम्पूर्णलाई मेरो सबैलाई नमस्कार। र भन्नै पर्दाखेरि उहिले रोधी योभन्दा 50 वर्ष पहिलाको कुरा हो। रोधी भन्नु नै पहिला हाम्रो गाउँघरको एउटा प्रहरी चौकी जस्तो, एउटा हाम्रो अहिलेको महोत्सव जस्तो रोधी भन्नु एउटा त्यो बेलाको टाइममा अति नै हाम्रो बाउबाजेले रोधीको परम्परा ल्याएको, त्यो अहिलेसम्म पनि हजुरहरूले यस रोधीलाई जीवित राख्नलाई हजुरहरूले यति राम्रो काम गर्नुभएकोमा त्यसमा म आभारी छु। कुनै कुनै कुरा हामीले के गर्नुपर्छ भने राम्रो कुरालाई हामीले जहिले पनि सेभ गर्नुपर्छ, नराम्रो कुरालाई डिलिट गर्नुपर्छ। यस रोधी कार्यक्रमलाई सबैले खोज्ने रोज्ने, आकाशभन्दा आल्को खोलाभन्दा लामो र फुलबारी जस्तो फुलोस्, सबैले खोज्ने होस्, रोज्ने होस्, तपाईँहरूले भनेको मान्छेहरू सबै सल्लाह सुझावमा आओस्। तर कुनै पनि कुरा कमिटीको कुराहरू म एकदमै के भन्न चाहन्छु भनेदेखि सबैले खुसी गर्न सक्दैन, यो कुरा चाहिँ अब सबैले बुझेकै छ। अब फेरि पनि हाम्रो परम्परा जोगाउनलाई धर्म के हो? परम्परा जोगाउन नै धर्म हो। जहाँ बसे पनि, जहाँ गए पनि, डलरै कमाए पनि, डिनरै कमाए पनि, जे कमाए पनि आखिरीमा आफ्नो परम्परा धर्म भनेको साथमै रहन्छ। त्यसकारण म यति भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। यति भन्दै धन्यवाद दिन चाहन्छु रोधी कार्यक्रमलाई। र आजको चियापानीको खर्च मसँग सायद कति छ, 5,000 रुपियाँ रोधी कार्यक्रमलाई म दिन चाहन्छु। अब गाह्रो नमान्नुहोस्, अब आएमा रोधीमा पैसा छैन खोल्तीमा भने जस्तो यति भन्दै त गोजीमा त नि खोल्तीमा रोधीमा खोल्तीमा भन्दै म बिदा चाहन्छु। धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई गमबहादुर गुरुङलाई। यहाँले आजको जुन खाजाको पनि प्रायोजन गरिदिनु भएको छ तसर्थ एकदमै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले खाजाको रकम दिन्छु भनेर भन्नुभएको छ।
रु 5000 रुपैयाँ जुन रकम ग्रहण गरिदिनु हुनको लागि रोधी कार्यक्रमको व्यवस्थापक चुनीमाया गुरुङलाई म अनुरोध गर्दछु। र आदरणीय दाई गमबहादुर गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै जोरदार ताली। Thank you so much दाई, thank you. धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बालाई उहाँको यो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। यहाँलाई पनि आफ्नो प्रतिभाहरू यसै गरी रोधीको बारेमा केही जानकारी दिन चाहनुहुन्छ भने रोधी कार्यक्रममा आएर रोधी कार्यक्रम मार्फत रोधीमा घन्कने गीतहरू, मौलिक गीतहरू, ठेटा नृत्यहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने तल दिएको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई सल्लाह सुझाव र प्रतिक्रिया नभुल्नुहोला भन्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।